कता पो मैले के देखेँ त, खुकुरी चाहिँ कस्तो सिरुपाते भिर्नु भएको हो कि होइन रहेछ यो?
यो चाहिँ साथी हो क्या, साथी।
ओहो है, भनेपछि यो अभियानमा नियमित हुनुहुन्छ दोस्रोमा, कस्तो भइरहेछ?
नियमित सँगको एकदम राम्रो लागेको छ। आज महावीर पुन हाम्रो राष्ट्रिय हिरो पनि जाँदै हुनुपर्छ।
हजुर
अनि उहाँ पनि देख्दै हुनुहुन्छ। आज म उहाँलाई भेट्ने आँटै आएन, उहाँको सादगी देखेर, उहाँको सिम्पलपन देखेर क्या, त्यहाँ गएर हात मिलाउन मन लागेन।
है, हजुर हजुर
उहाँलाई कति किताब पनि बिक्री भइरहेको अवस्था छ होइन।
हजुर,
त्यो हेर्दाखेरि उहाँलाई मैले अब चिनेदेखि फिजिकल रूपमा देखेको भनेको चाहिँ आज अहिले हो, पहिलो पटक हो।
पहिलोपटक।
र उहाँको जुन
हामीले केही भन्नु मिल्दैन होइन, किनभने उहाँ स्वविवेकले चल्ने मान्छे हो। अरूको कसैको सुझाव सल्लाहले यो काम गर्नु भएको छैन।
हजुर।
उहाँको अभियान सुरुदेखि मैले हेर्दाखेरि उहाँले पुस्तक मात्र होइन, सम्पूर्ण उहाँको प्रपर्टीहरू होइन राष्ट्रिय आविष्कार केन्द्रको लागि दान गर्ने कुरा छ। र यो।
राखेका छौँ। सुम्निमा पालवाङको प्रतिमा बनाउनेदेखि लिएर होइन, यहाँ के भन्छ अरे खानेपानी ल्याउनेदेखि लिएर आज हामीसँग डाक्टर महावीर पुनज्यूको पनि उपस्थिति छ। उहाँको कल कारखाना बनाउने भन्ने कुरामा पनि यहाँ सहयोगहरू किताब किनेर भइराखेको अवस्था छ होइन। अब ट्याक्स सङ्कलन त्यति राम्रो नहुने, त्यसो भएको कारणले बजेट नबन्ने राम्रो र विदेशी ऋणबाट चाहिँ नै देश चलिराखेको अवस्थामा स्वदेशमै हामी होइन जे जति छौँ र विदेशमा हामी जे जति छौँ, हामी सबैले चाहिँ नै केही थोर बहुत सहयोग गरेर चाहिँ हाम्रा।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ अब आज फेरि कोकाहा दोस्रो खानेपानी परियोजना अन्तर्गत हाम्रो 4 नम्बर वडा अध्यक्षज्यू पनि जाँदै हुनुहुन्छ। अध्यक्ष नमस्कार, जाँदै हुनुहुन्छ?
नमस्ते नमस्ते जाँदै
कता पो मैले के देखेँ त, खुकुरी चाहिँ कस्तो सिरुपाते भिर्नु भएको हो कि होइन रहेछ यो?
यो चाहिँ साथी हो क्या, साथी।
ओहो है, भनेपछि यो अभियानमा नियमित हुनुहुन्छ दोस्रोमा, कस्तो भइरहेछ?
नियमित सँगको एकदम राम्रो लागेको छ। आज महावीर पुन हाम्रो राष्ट्रिय हिरो पनि जाँदै हुनुपर्छ।
हजुर
अनि उहाँ पनि देख्दै हुनुहुन्छ। आज म उहाँलाई भेट्ने आँटै आएन, उहाँको सादगी देखेर, उहाँको सिम्पलपन देखेर क्या, त्यहाँ गएर हात मिलाउन मन लागेन।
है, हजुर हजुर
उहाँलाई कति किताब पनि बिक्री भइरहेको अवस्था छ होइन।
हजुर,
त्यो हेर्दाखेरि उहाँलाई मैले अब चिनेदेखि फिजिकल रूपमा देखेको भनेको चाहिँ आज अहिले हो, पहिलो पटक हो।
पहिलोपटक
र उहाँको जुन खालको सादगी छ त्यो चाहिँ हामी सबैले अवलम्बन गऱ्यौँ भने मितव्ययिता पनि हुन्छ भन्ने लाग्छ, प्राइभेट खर्चहरूमा पनि कम हुन्छ।
है
अनि हामीसँग त्यस्तो आय स्रोत छैन भने हामीले धेरै ठुलो खाल कुराहरू गर्नु पनि हुँदैन। र अब एक त साइन्टिस्टहरू अत्यन्तै उहाँहरूको चाहिँ चाहनाहरू सीमित हुन्छ क्या, उहाँहरूको चाहिँ आविष्कारप्रति, उहाँहरूको चाहिँ निर्माणप्रति उहाँहरूको बढी ध्यान हुन्छ। तर आफूले आफूलाई केयर गर्ने, केस काट्ने, केस कोर्ने होइन, सायद उहाँले वर्षौँ भयो होला आफ्नो अनुहार ऐनामा नहेर्नु भएको जस्तो पनि लाग्छ मलाई।
है,
किनभने त्यस्तो खालको हुन्छन् क्या साइन्टिस्टहरू चाहिँ, वैज्ञानिकहरू।
एउटा उहाँको साधकी देखेर तपाईँ छक्क पर्नुभयो।
मन छक्क परे, प्रभावित भएँ म।
ढुङ्गे कला पार्कमा हामीले उहाँको आकृति कुद्दैछौँ है, तर तपाईँले देख्नु भएको थियो कि थिएन?
हजुर,
पहिला भेट्नु भएको थिएन?
देखेको थिइनँ, भेटेको पनि थिइनँ। अब देख्नु चाहिँ फेसबुकमा चाहिँ देखेको होइन, तर उहाँ यतिको हो भन्ने चाहिँ मैले बुझेको थिइनँ।
आज छक्क पर्नुभयो।
अझ बुझ्न अझै उहाँको विषयमा बुझ्न, पढ्न, हेर्न धेरै बाँकी रहेछ जस्तो लाग्यो मलाई।
हजुर है, भनेपछि उहाँको जुन एउटा साधकी, एउटा सादा जीवन एउटा जुन खालको छ नि है, उहाँ 70 वर्ष पुग्नु भएको छ यतिखेर उमेरले, तर एउटा सरकारी निकायको
उहाँ हजुर तर हेर्दाखेरि उहाँ 55देखि 60को जस्तो मात्रै देखिनुहुन्छ उहाँ।
है, तर उहाँले एउटा कृषि औजार कारखाना सरकारले सञ्चालन गर्नुपर्ने, उहाँले म चलाउँछु भनेर किताब बेचिरहनु कस्तो विडम्बना अध्यक्षज्यू।
यस्तो छ, अचम्म छ। हामी सतीले सरापेको देशमा छौँ। केही गर्छु भन्दाखेरि त्यसको जहिले पनि प्रतिकार हुन्छ होइन। सत्यको विषयमा हामी नेपाली समाज बोल्नै जान्दैनौँ, सक्दैनौँ पनि। हामी कसैले केही यो यसो भन्दै भनेको कुरा हामी भन्छौँ होइन। हामी आफूले देखेको कुरा र भोगेको अनुभवलाई हामी सेयर गर्न सक्दैनौँ।
हजुर
यो यस्तो समाजमा छौँ। अनि यस्तो समाज पनि माबाट पनि हामी इतिहासको रूपमा पढेर आएका छौँ कि कैलाशकूट भवन बनाउने के अरे त्यो मिस्त्रीलाई, त्यो भनौँ न त्यो खालको दक्ष मान्छेलाई चाहिँ हात काटेर अर्को कैलाशकूट भवन नबनोस् भन्ने हिसाबले अब उहाँले त्यो के अरे कारखाना सुरु गरिदिनु भने त अरू कारखाना सुरु हुन्छ नि त।
हो, तर त्यो सरकारी कारखाना हो, तर उहाँले व्यक्तिगत रूपमा अहिलेसम्म उहाँले हामीलाई जानकारी दिनुभए अनुसार चाहिँ पुस्तकै बेचेर चाहिँ 9 करोड समथिङ पैसा सङ्कलन गरिसक्नु भएको रहेछ।
त्यो हिसाबले गर्दा उहाँलाई प्रोत्साहन नगरेको हो नि त। हो हो
त्यसले केही सञ्चालन हुँदैछ अरे, होइन?
हजुर, विडम्बना छ नि।
कस्तो विडम्बना के राज्यले यस्तो मान्छेलाई कस्तो सम्मान गर्नुपर्छ
त्यही त यहाँ सुन्नु न, अब श्रम गर्नेलाई मुद्दा हाल्ने, श्रम शोषण भयो भन्ने, अनि अब यो एउटा कल कारखानालाई म सुचारू गर्छु भन्दा त्यहाँ बजेट नछुटाइने, अनि गरेपछि देशमा के विकास ल्याउने, के समृद्धि गर्ने, के समुदायलाई उत्थान गर्ने भन्ने कुरा रहन्छ क्या। यावत कुराहरू हेर्दाखेरि अब हाम्रो सरकारहरू, हाम्रो लिडरसिपहरू नै निकममा भए जस्तो पनि लाग्छ मलाई क्या। उसको भिजन छैन, आफ्नो स्वार्थ पुरा गर्न चाहिँ देशलाई बन्धक राख्न पनि तयारी हुने यावत कुराहरू देखिन्छ। अब यस्तो हेर्दाखेरि महावीर पुन एउटा हाम्रो राष्ट्रिय हिरो हो। आज हाम्रो राष्ट्रिय हिरो, मेरो राष्ट्रिय हिरोलाई भेट्ने आँटै आएन मलाई।
है। भनेपछि जस अब
मैले वारिपारीबाट मात्रै हेरेँ, म गइनँ।
ढुङ्गे कला पार्कमा उहाँ आउँदै हुनुहुन्छ,
उहाँलाई सकभर हामी ढुङ्गे कला पार्कलाई क्लियर गरेर लान पाए अझै राम्रो हुन्थ्यो। अब अहिले उहाँ यो रोड कस्तो छ के छ भन्ने पनि उहाँले हेर्नुहुन्न। उहाँको मिसन एउटा मिसनमा लागिरहनु भएको छ। साइन्टिस्टहरू प्रायः त्यस्तै पनि हुन्छन्, केस काट्दैनन्, अनुहार हेर्दैनन्, दाँत मोल्दैनन्, मुख धुँदैनन् उहाँहरू होइन। आफ्नो एउटा मिसन बिहानदेखि उठेदेखि सुतेसम्म होइन हुन्छ। त्यो हुनाले अब हामीले त्यहाँ लानु भन्दा पनि उहाँको किताब चाहिँ बिक्री गर्ने, उहाँलाई त्यो पार्कमै लगेर घुमाएर देखाएर चाहिँ हामीले त्यहाँबाट लस हुन्छ जस्तो लाग्छ मलाई।
त्यहाँ बिक्री गर्न लाने हामी टाइम लस हुन्छ
किनभने उहाँले अब एउटा मिसन लिएर, राष्ट्रिय स्तरको मिसन लिएर उहाँ हिँडिरहनु भएको छ। त्यसो हुनाले त्यो मिसन पनि उहाँको पुरा होस्, शुभेच्छा हाम्रो। र हामी पनि अधिकतम धेरै उहाँको किताब खरिद गरौँ। जुन किताब अघि यहाँ डाक्टर अजित सरले भन्दै हुनुहुन्थ्यो, उहाँको पालामा पढ्दाखेरिको अभाव, उहाँको पालामा पढ्दाखेरि नेपाल सरकारको परिस्थिति, पारिवारिक इन्भाइरोमेन्ट, त्यतिखेरको चाहिँ समयको के अरे अप्ठ्यारोपनहरूलाई चाहिँ उल्लेख गरेको छ अरे क्या त्यहाँ।
है।
अनि त्यो किताबको सारांश मैले सुन्दाखेरि पनि पढ्ने खालको छ। जुन किताब पढेर हामी समाज र समुदाय प्रेरित हुन्छौँ, समाज र समुदाय सुधारिने मौका पाउँछ भन्ने पनि लाग्छ मलाई। त्यस्तो छ। त्यो हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण किताब होला जस्तो लाग्छ। म पनि अब किन्ने, अहिले भर्खर किताब उहाँको किताब पनि देखेँ होइन। र अब उहाँलाई हामीले किताब किनेर उहाँलाई सम्मान गरेको होइन, हामीले राष्ट्र समृद्धि, राष्ट्रको विकासको लागि चाहिँ हामीले सपोर्ट गर्न खोजेको हो। अनि यहाँ यो सबै मान्छेहरूले चाहिँ मैले 750 दिँदाखेरि केही हुन्छ भने गरौँ भन्ने हिसाबले पनि किनिरहेको छ, त्यो अवस्थाले छ।
है।
अब हामी सबैले धराने जनताले, सम्पूर्ण धराने जनताले किनौँ। म त भन्छु नेपालको 3 करोड नेपालीले नै किनौँ। 3 करोड किताब बेचेर उहाँले एउटा फ्याक्ट्री सञ्चालन गर्छ भने त्यसले रोजगारी पैदा गर्छ, हामी स्वावलम्बी हुन्छौँ होइन, हामी चाहिँ परनिर्भरताबाट चाहिँ टाढा रहन्छौँ भने त्यो गर्नुपर्छ भन्ने लाग्छ मलाई।
र अध्यक्षजी, अब एउटा महावीर पुन यो अभियानमा जोडिरहनु भएको छ। यतिखेर चाहिँ धरानमा जुन खालको उहाँले पुस्तक बेचिरहनु भएको छ, विद्यालयहरूमा एउटा पुस्तक किन्नेहरूको पनि एउटा भिड र क्रेज देखिन्छ। यसलाई पनि चाहिँ सामाजिक सञ्जालहरूमा आलोचना गरेको देख्छु कि है,
रहेछ। मैले हिजो रोहित भनेर लेखेको थिएँ, म त हाम्रो रोहित धरान क्लिनिककै रोहित सरले पो भन्नुभएको हो कि भने, तर अर्कै सर हुनुहुँदो रहेछ। त्यहाँ एक खालको थियो क्या, स्ट्याटस थियो, महावीर पुनज्यू तपाईँले किताब बेच्दाखेरि कुनै संस्था, सङ्घ, कुनै व्यक्ति अथवा ले क्रेडिट लिने गरी गरेर नबेच्नुहोस् भनेर। साइन्टिस्ट भनेको हामी साझा हो, हामी नेपालको होइन, वैज्ञानिक भनेको त हाम्रो साझा हो नि त, साझा हिरो हो हाम्रो। उहाँले दलसँग पनि बेच्न सक्नुहुन्छ, धार्मिकतासँग पनि बेच्नुहुन्छ, उहाँले चाहिँ संस्थासँग बेच्नुहुन्छ, कुनै पनि सङ्गठनसँग बसेर उहाँले किताब बेच्न सक्नुहुन्छ। उहाँको मेन उद्देश्य किताब बेच्ने हो। किताब बेचिसकेपछि त्यो पार्टी, दल, के अरे धर्म, संस्कारभन्दा माथि उठेर चाहिँ एउटा आम नेपालीको लागि चाहिँ एउटा फ्याक्ट्री सञ्चालन गर्न खोजिरहनु भएको छ भने त्यो कुरामा हामीले अङ्कुश लाउनु चाहिँ गलत छ क्या,
र त्यस्तो खालको आलोचना गर्नु गलत हो होइन।
गलत हो त्यो गर्नु पनि हुँदैन। सके तपाईँ बेच्न सघाउनुहोस्, सके तपाईँ किनिदिनुहोस्, होइन भने बेचिरहेको कुरालाई आलोचना पनि नगर्नुहोस् क्या।
र आज श्रमदानमा जाँदै हुनुहुन्छ। आजको श्रमदान जस्तै अहिलेसम्म सुरुदेखि नै तपाईँ नियमित हुनुहुन्छ यो दोस्रोमा होइन, कतिको छिटो प्रोग्रेस भइरहेछ पहिलाको
हजुर, अत्यन्त धेरै। अब एक दिनमा 5 किलोमिटरसम्म विस्तार पाइप भइरहेछ भने त्योभन्दा छिटो के हुनुपर्छ र?
है?
हामी गत शनिबारभन्दा अर्को शनिबार लगभग 2 किलोमिटर गर्थ्यौँ, अस्ति झन्डै 3.5 किलोमिटर अस्ति 5 किलोमिटर त्यतिसम्म चाहिँ पाइप विस्तार भइरहेको छ भने त्योभन्दा द्रुत गति के हुन सक्छ?
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, साराले चिनेको, विश्वले चिनेको यो देशका शासक र यो देशका राज्यहरूले नचिनेको एकजना व्यक्ति वैज्ञानिक नेपालको डाक्टर महावीर पुनको कुरा गरिरहँदा मेयर साहबले यहाँ के भन्दै पनि हुनुहुँदो रहेछ। र वास्तवमै भन्नुपर्दा चाहिँ महावीर पुनको बारेमा वडा अध्यक्षज्यूले भन्नुभयो, त्यसरी नै एउटा यो देशको यो हिरोलाई हामीले यसरी चाहिँ गर्दाखेरि चाहिँ दुःखको कुरा हो। र यहाँ अहिले यसरी पुस्तक बेच्दै हुनुहुन्छ।
भैरव सर सेवा
आज हजुर यहाँलाई स्वागत छ।
ए धन्यवाद।
यहाँको परिचय?
मेरो मुम्चे राई हो, धरान 11।
तपाईँ एउटा यो देशको एउटा यस्तो वैज्ञानिक यसरी फुटपाथमा यस्तो तरिकाले चाहिँ एउटा देशको एउटा कृषि औजार सञ्चालन गर्न राज्यले गर्नुपर्ने, उहाँले आफ्नो पुस्तक बेचेर सञ्चालन गर्ने खोजिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
अब उहाँ जस्तो मान्छेलाई हामीले केही भन्नु मिल्दैन होइन, किनभने उहाँ स्वविवेकले चल्ने मान्छे हो। अरूको कसैको सुझाव सल्लाहले यो काम गर्नु भएको छैन।
हजुर,
उहाँको अभियान सुरुदेखि मैले हेर्दाखेरि उहाँले पुस्तक मात्र होइन, सम्पूर्ण उहाँको प्रपर्टीहरू होइन राष्ट्रिय आविष्कार केन्द्रको लागि दान गर्ने कुरा छ। र यो पुस्तकमा पनि उहाँले के लेख्नु भएको रहेछ भन्दाखेरि त्यो कुनै पनि समयमा उहाँको जग्गा जमिन र उहाँले पाउनुभएको पदक पुरस्कारहरू छन् दिनुहुने नै छ। उहाँले यो पनि कबुल गर्नुभएको छ र अब उहाँ राज्यलाई समर्पित गर्नुभएको छ र यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद हामीले दिनुपर्छ।
राज्यलाई समर्पित गर्ने।
र सक्दो साथ सहयोग हामीबाट पनि हुनुपर्छ र नैतिक समर्थन, आर्थिक सहयोग होइन, भौतिक सपोर्टहरू जुन छ हामीले गर्न चुकाउनु हुँदैन। जसरी हामीले मेयर हर्क साम्पाङलाई दिइरहेका छौँ र मेयर हर्क साम्पाङ र महावीर पुन जस्तो मान्छे जन्माउनु नेपाली माटोलाई निकै समय कुर्नुपर्छ आगामी दिनमा। र उहाँलाई त हामीले त म त जहिले पनि स्याल्युट गर्ने मान्छे हो।
हस्, धन्यवाद। त्यतिखेर हाम्रो प्रसाद आज कहाँ हुँदैछ पाइप जडान अथवा कहाँ विस्तार हुन्छ?
आज हाम्रो यो कटहरे गाउँमा दाजु, बरा क्षेत्र।
आज कटारे गइन्छ सबै है,
हजुर, कटहरे गइन्छ। पर जाने चाहिँ यहाँ हाम्रो बगुवादेखि उकालो कटहरे गाउँ गइन्छ दाजु।
बसहरू माथि पुग्दैन।
बस जान्छ, कटहरेसम्मै जान्छ, तर धेरै बस छ अहिले 12वटा बस छ, त्यो अलिकति घुमाउनु 12वटा बस छ, अलिक घुमाउने ठाउँ छैन।
आज 12वटा छ। हजुर,
अलिक तल हामी कटहरे मुनि गाउँमै रोकेर चाहिँ फेरि अलिकति हिँडेर जान्छौँ दाइ।
भनेपछि आज कटारेमा हुँदैछ।
हजुर हजुर, कटहरे।
अहिलेसम्म कति किलोमिटर आइसक्यो?
हजुर, अहिलेसम्म तपाईँको 30 किलोमिटर आयो होला कटहरे।
30 किलोमिटर ओभर है।
हजुर, 30 किलोमिटर। मेरो चाहिँ होल अनुमान 30 किलोमिटर, लगभग 30 किलोमिटर आइसक्यो पाइप विस्तार भएर।
हजुर, भनेपछि 42 किलोमिटरमा 18 किलोमिटर मात्र बाँकी छ भन्ने कुरा हिजो जानकारी प्राप्त भएको थियो।
आजको मिलाएर त्यो 30 किलोमिटर मुहानबाट आउँछ होला दाइ। त्यसो अब 12-13 किलोमिटर।
अनि पानी चाहिँ कहाँ कहाँ टेस्ट भइसक्यो अहिलेसम्म
त्यस त तपाईँको यो पर त्यो के भन्छ यो बाहुनी उतापट्टि यो ठ्याक्कै के भन्छ भने सिन्दुरको छामुनिसम्म टेस्ट भइसक्यो।
है?
होइन, उतापट्टि हो, उतापट्टि हो।
हजुर, ल हस्, thank you. दर्शक महानुभाव, यसरी चाहिँ उहाँले चाहिँ डाक्टर महावीर पुनले आफ्नो पुस्तक यसरी बेचिरहनु भएको छ।
एकदम खुसी महसुस भइरहेछ।
यहाँले देखिरहनु भएको छ, उहाँले सिग्नेचर गर्दै हस्ताक्षर गर्दै बेचिरहनु भएको छ।
हेरिरहेको थिएँ भिडियोहरू, पनि एकदम मन परिरहेको थियो। आज प्रत्यक्ष भेट्नु पाएँ, उहाँको किताब लिएर म सहयोग गर्दैछु उहाँको अभियानमा, केही खुसी लागेको छ।
वास्तवमै यसरी चाहिँ आज थुप्रै थुप्रैजना श्रमदाताहरू 12 बस कटहरे जाँदै हुनुहुँदो रहेछ। र यतातिर चाहिँ के भइरहेको छ भन्ने कुरा पनि म यता देखाउन मन परेको छ।
सहयोगी सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई म सुनिमा पारुहाङ प्रतिमा समितिको शिवनानाको तर्फबाट यहाँलाई चाहिँ कि धेरै धेरै धन्यवाद।
यहाँ हाम्रो शिव नाना के बोल्दै हुनुहुन्छ?
ल मलाई यसरी विश्वास गरेर पठाउनु भएको रकमहरू चाहिँ मैले जस्ताको तस्तै मिडियालाई साँची राखेर र सम्पूर्ण हाम्रा मिडियाहरूको अगाडि मैले हस्तान्तरण गरेको छु भन्दै फेरि पनि ल यदि सहयोगी मनहरूले सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हामीलाई सहयोग गरिदिन हुनको निम्ति पनि म अपिल गर्दछु र चाँडोभन्दा चाँडो चाहिँ हामीले यो कोकाबाट पानी ल्याउन सक्यौँ भनेदेखि हामी चाहिँ धराने जनताले सहज रूपमा पानी पिउन पाउनेछ। हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई मन पराउनु हुने सबैजनालाई चाहिँ कि म सहयोग गरिराख्नु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। आजको दिन तपाईँहरूको शुभ रहोस् भन्दै म बिदा भएँ। धन्यवाद।
दर्शक महानुभाव, यसरी धरानको यो ग्रिन टीमा हरेक दिन हरेक बिहान भिडभाड त हुन्छ, तर शनिबार बेग्लै खालको भिडभाड हुन्छ। यहाँले देखिरहनु भएको छ बिहान शनिबार चाहिँ धरानको लागि श्रमबार हो र यो श्रम अभियानमा र श्रमबारमा यसरी चाहिँ हामी जुटिरहेका धरानीहरू देखाइरहेका छौँ। अब चाहिँ आज 12वटा बस छ अरे र जुन चाहिँ यहाँबाट चाहिँ बराक्षेत्र नगरपालिकाको वडा नम्बर 1 कटहरे जाँदैछ र अहिलेसम्म कोखा मुहानबाट जुन मुहानबाट विस्तार भएको पाइप 30-32 किलोमिटर वर आइसकेको भनेर जानकारी दिनुभएको छ प्रसाद राईज्यूले। यसरी चाहिँ कोखा खानेपानी अभियान दोस्रो तीव्र गतिमा सञ्चालन भइरहेको छ। यो क्रममा देश विदेशबाट दाताहरूको साथ सहयोग उस्तै रहेको छ र त्यति मात्रै नभएर तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो देश विदेशबाट साथ सहयोगसँगै श्रमदाताहरूको उल्लेख्य उपस्थितिले एउटा साँच्चै एउटा माहौल तताएको छ र यो अभियानको आलोचना हुन्छ, यो अभियानको विरोध हुन्छ। त्यति मात्रै होइन दर्शक महानुभाव, यतिखेर धरानमा नेपालका वैज्ञानिक डाक्टर महावीर पुनको पनि उपस्थिति रहेको छ। उहाँ पुस्तक बेचिरहनु भएको छ आफ्नो आत्मकथा। यो कुरामा पनि सामाजिक सञ्जालमा यदा कदा देख्ने गर्छु, कतै विरोधका शब्दहरू लेखिएका छन्, कतै चाहिँ आलोचनाका शब्दहरू लेखिएका छन्। प्लिज यो देश बनाउने अथवा यो संसारमा अहिले जसरी आफ्नो तरिकाले एकजना चाहिँ अमेरिका जस्तो ठाउँमा अध्ययन गरेर एउटा सङ्घर्ष गरेर एउटा नेपाली भूमिमा हुर्किएको एकजना नेपाली जो चाहिँ डाक्टर महावीर पुन यसरी चाहिँ आफ्नो आत्मकथा बेचिरहँदा यसलाई चाहिँ विवाद रहित बनाऊ र यसलाई आलोचना रहित बनाऊ, उहाँलाई बरु साथ दिउँ, उहाँलाई सहयोग गरौँ र अगाडि बढाउँ भन्न चाहन्छु। तर त्यस्तो भइरहेको छैन धरानमा पछिल्लो समय। मलाई चाहिँ कस्तो लाग्छ भने अलिकति कस्तो कस्तो पनि लाग्छ। धरानमा भइरहेका विकास निर्माणमा घरिघरि मुद्दाहरू परिरहेका छन्, घरिघरि कसले कसलाई छेक्ने र आलोचना गर्ने कुराहरू पनि भइरहेका छन्। यसले पनि चाहिँ एउटा धरानमा कता कता के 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 यस्ता चिजहरू देखिन्छन्, तर पनि केही छैन। विकास निर्माणको काम अगाडि बढिरहेको छ। यहाँ देखिरहनु भएको छ यो दाताहरूको सहयोग गर्नेहरूको एउटा ठुलो भिड छ। शिव नानाले पढिरहनु भएको छ दाताहरूको सहयोग।
6,635 पाइप। हजुर, तल उसमा औद्योगिक क्षेत्रमा जानुहोस् न।
उहाँहरू चाहिँ पाइप नै खरिद गरेर पनि दिँदै हुनुहुँदो रहेछ।
कोकाको लागि भनेर भन्नु होला है। हजुर, कोका लागि भनेर भन्नु होला।
यहाँ दिनेश बान्तावा दाइ चाहिँ कोखा खानेपानी अभियान दोस्रोको अहिले उहाँ संयोजक हुनुहुन्छ र उहाँले चाहिँ आय व्ययहरू यसरी प्रस्तुत गर्दै हुनुहुन्छ। र यहाँ यता के भन्दै हुनुहुन्छ?
कथा छ, यो कथा पढ्दाखेरि हाम्रो जीवनमा ठुलो ठुलो प्रेरणा मिल्नेछ। मैले पनि अपेक्षा गरेको छु कि मलाई पनि ठुलो प्रेरणा मिल्नेछ, म पनि अझै राम्रो काम गर्न मलाई लालायत हुनेछु भन्ने अपेक्षाका साथ र सहयोगको साथ यो पुस्तक एउटा खरिद गरेको छु। Thank you very much.
ल धन्यवाद।
Please guys.
ल ल हाम्रो कुशल किराँतीज्यूले पनि किताब बेचाउनु भएको छ र तपाईँहरू पनि किन्नु भएको छैन भने आजै किन्ने प्रयत्न गर्नुहोस्, किनभने तपाईँको
है। हामीलाई उता जान अबेला भइसकेको कारणले मैले अलिकति थोरै मैले यहाँ समय लिएँ थोरै। ल, मैले वेल एन्ट्री भने जस्तो बिचमा आएर बोल्नुपर्ने भयो। र एकछिन चुप लागिदिउँ है, एकछिन चुप लागिदिउँ, एकछिन चुप लागिदिउँ, एकैछिन चुप लागिदिउँ। हामी आज श्रमबारमा छौँ होइन। दिनेशजी कुरा सुन्नुहोस् है, तपाईँले पनि, तपाईँसँग पनि रिलेटेड कुरा बोल्छु म। हामी श्रमदानमा जानका लागि अलिकति आतुर आतुर छौँ। त्यसो भएको कारणले यहाँ निकै सहयोगको लिस्टहरू देख्दैछु। यो वाचन गर्नलाई अलिक समय लाग्छ होला। त्यसो भएको कारणले गर्दाखेरि हामी चाहिँ लाग्दै गरौँ कि भन्ने लाग्यो है।
र म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूले चाहिँ नै सहयोग जुन गर्नुभएको छ अत्यन्तै खुसी को कुरा हो। र यो स्वेच्छाले यहाँहरूले गर्नुभएको सहयोग प्रति हामी आभारी छौँ, म आभारी छु। र हामी सबैजनाले यो अभियानहरू चलाइराखेका छौँ। सुम्निमा पारुहाङको प्रतिमा बनाउनेदेखि लिएर होइन, यहाँ के भन्छ अरे खानेपानी ल्याउनेदेखि लिएर आज हामीसँग डाक्टर महावीर पुनज्यूको पनि उपस्थिति छ। उहाँको कल कारखाना बनाउने भन्ने कुरामा पनि यहाँ सहयोगहरू किताब किनेर भइराखेको अवस्था छ होइन। अब ट्याक्स सङ्कलन त्यति राम्रो नहुने, त्यसो भएको कारणले बजेट नबन्ने राम्रो र विदेशी ऋणबाट चाहिँ नै देश चलिराखेको अवस्थामा स्वदेशमै हामी होइन जे जति छौँ र विदेशमा हामी जे जति छौँ, हामी सबैले चाहिँ नै केही थोर बहुत सहयोग गरेर चाहिँ हाम्रा कर्जहरू टाढौँ होइन, सेवा सुविधाका कुराहरू चाहिँ नै हामीले जोहो गरौँ भन्नु एउटा अत्यन्तै नयाँ खालको प्रयोग र नयाँ खालको चाहिँ काम हाम्रो भएको छ र सबैले यसलाई मन पराउनु भएको छ। म यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, सबैजनालाई। अब एकजनालाई मात्रै भन्ने कुरा छैन, हामीलाई नैतिक, भौतिक होइन, श्रमगत, आर्थिक विभिन्न किसिमले सहयोग गर्नुहुने सम्पूर्ण दाता, सहयोगी, समर्थक, शुभचिन्तक सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हामी सबैजना है, म लगायत हाम्रो टिम। र मेरो टिमलाई मैले जहिले भनिराखेको छु, तपाईँहरूले मिस्टेक नगर्नुहोस्, मिस्टेक नगर्नुहोस्, मिस्टेक नगर्नुहोस् होइन। र चाहिँ नै यो अब दिनेशजीले पनि अब कति यो कोकामा ऊ भयो भन्ने बारेमा तपाईँले कति हुन्छ अब भोलि नै त भन्न नभ्याइएला, 3 दिनभित्रमा सार्वजनिक गर्नुहोला। हाम्रो शिवनानालाई पनि मैले के अरे भन्न चाहेँ, 3 दिनभित्रमा यहाँको तर्फबाट के कति खाना खाजाको कुरा के कसो भयो होइन, कति आयो कति हामीले गऱ्यौँ भन्ने गर्नु र अर्को एउटा टिम छ हाम्रो कमला दिदीको टिम, त्यसले पनि 3 दिनभित्रमा होइन सार्वजनिक गर्नुहोला, कति आयो कति के गऱ्यौँ भन्ने कुरा। र यसरी पेरियोडिकल्ली अन्तिममा मात्रै नभएर बिचबिचमा पनि हामीले सुनाउँदै गर्नुपर्छ, ताकि दाताहरूलाई पनि मैले सहयोग गरेको कुरा के रहेछ भन्ने पनि थाहा हुन्छ र सम्पूर्ण कुरा हामीलाई पनि पछि ठुलो हेडेक हुँदैन होइन। पेरियोडिकल्ली गऱ्यौँ भने होइन, त्यो सार्वजनिक अडिट भन्छ यसलाई है, यो चाहिँ हामीले गरिराख्नुपर्छ। म यो भन्न चाहन्छु सबैजनालाई। र यहाँ हामीसँग छैन यो के आयो, ओके ओके, हाम्रो हातै थियो तर हुँदा हुँदै यस्तो पनि आयो होइन, यो खुसी लाग्यो, खुसी लाग्यो। भरत तुमी राई कहाँबाट युकेबाट पठाइदिनु भएको छ यो चाहिँ नि यस्तो यो ट्र्यास पिकअप होइन, यसो यसो गरेर ठिकै छ। यो ढाड दुख्नेहरूले यसो यसो गरेर गरोस्, हामी चाहिँ हातैले पनि गर्छौँ है। हो हो होइन, मैला त हामी मैलै मैला छ। मैले यो पनि हेर्नु न, मैला न मैला लगाइरहेको छु। यो चाहिँ यता सुन्नु ल, यो चाहिँ मैले कोका खोलाको यो दोस्रो पाइपबाट पानी धरान ल्याइपुऱ्याएको दिन मात्रै धुन्छु म चाहिँ, फेरि बोलेपछि सक्यो है। त्यसले गर्दा पोहोर पनि मैले चाहिँ एउटा ट्र्याक सुट निलो थियो, खैरो भइन्जेल लगाएँ, बल्ल आएर तर धुइनँ, राखिरहेको छु, उभिन्छ अहिले चाहिँ मैलाले है। त्यस्तो छ, केही छैन, धुलो सुलो भन्दैनौँ हामी, काम गर्ने मान्छे हो, किसान जस्तो हो, त्यसले गर्दा धुलो ढिलो भन्दैनौँ, केही छैन। यो ल्याइदिनु भयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद छ। र अब हामी यहाँनिर चाहिँ नै दिनेशजी, शिवनाना लगायत पत्रकार साथीहरू मात्रै बस्नु नै छ। हामी सबैजना चाहिँ अब हाम्रो मेलोमा लाग्नेछौँ। हाम्रा साथीहरूले कता कता हो होइन, नअल्मलिनु होला, लिडर भन्ने बित्तिकै स्याट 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 काम गर्ने मान्छे हो, त्यसलाई भन्छ लिडर। गफ गर्नेलाई भनिँदैन, म त भन्दिनँ, त्यो खालको छ। त्यसले गर्दाखेरि कता कता अल्सेट भइसक्यौँ होला, हामी अब लाग्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले खदा लगाएर सम्मान गर्नुपर्ने पनि छ यहाँ है। Thank you so much.
दर्शक महानुभाव, यसरी चाहिँ कोकाहा खानेपानी दोस्रो अभियान पनि यसरी सञ्चालन भइरहेको छ। त्यति मात्रै नभएर धरानमा सुम्निमा पारुहाङको प्रतिमा निर्माण अर्थात् सहयोग पनि त्यसरी नै जुटिरहेको छ। र आज 12 बस कोकाहा खानेपानी पाइपलाइन विस्तारतर्फ अगाडि बढ्दैछ। यहाँलाई मैले यो जानकारी गराएँ। जस्तै यहाँबाट अहिले चाहिँ तपाईँको चाहिँ यति धेरै बसहरू लाइन लागेका छन्। आज कटहरे जाँदैछ र डाक्टर महावीर पुनको पुस्तक बिक्री एउटा आफ्नो ठाउँमा छ।
यसै गरी नै धरानमा अभियानहरू अगाडि बढिरहेका छन् भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।